हाम्रो ठुलबुवाहरू पनि धेरै त्यो दुष्टहरूकै कारणले गर्दा अनि पुज्दै गर्दा धेरै बित्नुभयो। अनि मम्मीलाई पनि हामीलाई राम्रोसँग निको भएन। अनि मम्मीलाई विश्वास दियो। अनि मम्मीले पनि अब हामी चर्चमा जानुपर्छ भनेर भन्नुभयो। अनि हामीलाई पनि प्रभुमा विश्वास हुन थाल्यो होइन। अनि विश्वास भएपछि हामी पनि चर्चमा गयौँ। अनि चर्चमा गएपछि हाम्रो धेरै दुःख कष्ट कमजोरीहरू ठिक भयो। अनि परमेश्वरले धेरै आशिषित बनाउनु भयो। अनि हामीलाई चाहिँ चर्चमा नजानुन्जेलसम्म चाहिँ धेरै दुःख कष्ट आउँथ्यो। अनि शैतानबाट अनि बिरामीहरू हुने, व्यथा उठ्ने, त्यो अब क्रिस्चियन नभएपछि हिन्दूमै हुँदा त्यस्तो हुन्छ। अनि हामीले पनि पूजा गर्थ्यौँ, मूर्ति पुज्थ्यौँ। त्यसपछि धेरै कठिनाइ आयो। अनि त्यसबाट बच्नको लागि अनि हामीले उद्धार पाउनको लागि चाहिँ परमेश्वरलाई चुनेका हौँ। ठुलो हजुरबाको सन्तान जति चाहिँ सबै मासेर मतलब अब सबै मर्नुभयो। अनि त्योबाट चाहिँ त्यो चाहिँ दुष्टबाट आयो कि अब त्यो बेला त हेराउँथ्यो मान्छेले, अनि हेराउँदाखेरि चाहिँ दुष्टबाट भएको हो भन्ने चाल पायो। अनि त्यसपछि बुवालाई पनि त्यस्तो भएपछि अलिक डर लाग्यो। अनि आफूले जुन हो सत्य, आफ्नो सत्य मार्गदर्शन पाउने ठाउँ खोज्नुभयो बुवाले। हामीले चाहिँ आफै खोज्दै गएका हौँ प्रभुलाई। अनि खोज्नुभन्दा नि हामीलाई सुसमाचार सुनाउनुभन्दा नि पहिला हामीले चाहिँ प्रभुलाई खोज्दै गएका हौँ, हामीले खोजेका हौँ प्रभुलाई। हाम्रो बिना खड्का गुरुआमा।
यहाँ खड्का गुरुआमा है। ए, उहाँले थालिसक्नु भएको थियो यहाँ?
हजुर, यहाँ सुरु गर्नुभएको छ।
ए, त्यसमा थापा सर हुनुहुन्थ्यो होइन?
हजुर।
सरिता म्याम अनि अरू।
हजुर, अहिले हामी ख्रिस्टमा आएपछि धेरै आशिषित भएका छौँ। अनि परिवारमा रोग बिमार त्यस्तो छैन कहिले।
परिवारमा रोग बिमार शान्ति के छ?
त्यो शान्ति परिवारमा एकदम शान्ति छ। अनि परमेश्वरले दुष्टहरूबाट हामीलाई छुटाउनु भएको छ। हाम्रो हरेक कामहरूमा चाहिँ आशिष तुल्याउनु भएको छ। मैले गरेको कामहरू, मेरो पढाइ लेखाइदेखि अनि घर परिवारको कामहरूमा सबैमा सहायता गर्नुभएको छ। शिशुबाट एकमा जाँदा फर्स्ट भएँ। अनि त्यसपछि 2, 3 सम्म फर्स्टै भएँ। अनि एक वर्ष चाहिँ सेकेन्ड भएँ, नत्र अरू वर्ष सबै फर्स्ट नै हुँदै आएको छ।
अहिले कक्षा फर्स्ट, 9बाट 10मा जाँदा पनि फर्स्ट।
हजुर, कक्षा। हजुर, फर्स्ट इयर। अप्सनल टिचरहरूको अभाव हुँदा चाहिँ पढाउन लाउनुहुन्छ, किनकि अब म लगायत मेरो अन्य दुईजना साथी पनि छन्, मसँगै पढ्ने, अप्सनल पढ्ने, अनि उनीहरूलाई पनि पढाउन लाउनुहुन्छ। किनकि म्याथ अलि सरहरू नआएको बेला मैले पढाउने भनेको चाहिँ म्याथ अनि नेपाली। हजुर, त्यो म्याथ चाहिँ मलाई सजिलो लाग्छ, किनकि मैले बच्चैदेखि राम्रोसँग प्र्याक्टिस गर्दै आएको भएको होला भएर अनि मलाई पढाउन दिनुहुन्छ।
हो,
अनि सर मिस नआएको बेला चाहिँ मैले पढाउन पाउँछु। म्याथ भनेपछि 1देखि 8सम्म पढाउन पाइन्छ।
एटसम्म।
अनि 9मा पनि सरहरू नआएको बेला सरहरूले भनेर पढाउन पाउँछ।
9बाट 10मा जाँदाखेरि तपाईँको म्याथमा कति पर्सेन्ट आयो? जिपिए भन्छ कि के भन्छ अहिले?
भनेपछि लगभग 75मा लगभग 72 जति आयो।
धेरै मान्छेको चाहिँ बुझाइ के छ भने नजान्ने, नपढेको, अनपढ अनि लाटो बुङ्गोहरू मात्रै क्रिस्चियन हुन्छ भन्ने चाहिँ मान्छेको एउटा गलत बुझाइ छ कतिले होइन।
हजुर हजुर हजुर
तर अब तपाईँ त फेरि एउटा म्याथमा राम्रो, कक्षा 10मा अहिले तपाईँको अप्सनल म्याथ होइन, अप्सनल म्याथ साइन्स भने यो खालको पढाइ राम्रो भएको विद्यार्थी पनि परमेश्वरमा ख्रिस्टमा विश्वास गर्दो रहेछ त होइन।
हजुर हजुर हजुर
तपाईँ ख्रिस्टमा पक्का विश्वास गर्नुहुन्छ, मुक्तिदाता येशू हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ, परमेश्वरमा विश्वास होइन।
हजुर, पुरा। हजुर, मेरो पुरा विश्वास। हजुर, पुरा विश्वास। हजुर, म चाहिँ अब मेरो इच्छा चाहिँ अब एसई दिएपछि म्याथ सब्जेक्ट लिएर पढ्ने अनि म्याथ टिचर सँगसँगै सेवाकाईलाई अगाडि बढाउने सोच राखेको छु।
बताइदिनु। म्याथ पढ्ने, म्याथको टिचर हुने, यही गाउँमा फर्केर आउने, सेवका यो गाउँलाई, यो गाउँको मानिसहरूलाई सुसमाचार सुनाउने अनि यो गाउँको विश्वासीहरूलाई चाहिँ नेतृत्व गर्ने, टिचिङ गर्दै तपाईँको लक्ष्य,
हजुर हजुर, अनि सेवाकाई बढाउने। हजुर हजुर, सुसमाचार सुनाउने। हजुर हजुर हजुर, मेरो लक्ष्य चाहिँ यही रहेको छ।
त्यसमा तपाईँ दृढ हुनुहुन्छ, दायाँ बायाँ होइँदैन।
हजुर, त्यही हो। होइन।
तपाईँको प्रार्थना पनि यही छ होइन?
हजुर, मेरो प्रार्थना पनि यही छ। सुसमाचार प्रचार गर्ने अनि आफूले सुनेका गवाईहरू अनि आफूले आफ्नो गवाईहरू अरूलाई बाँड्ने सुनाउने गरेमा चाहिँ आत्मिक वृद्धि हुन्छ। जसरी हामीले अब जसरी सुनाउँछौँ त अब हामीले अरूलाई जसरी गवाई सुनाउँछौँ, आफ्नो वचन प्रचार गर्छौँ, तब त हामीले अरूलाई आत्मिक रूपमा वृद्धि गर्न सक्छौँ त चर्चमा। अनि हामीले जब सुसमाचार अनि वचन प्रचार गर्दैनौँ भने त हाम्रो के अरे आफ्नो आत्मिक रूपमा पनि जनहरू बढाउन सक्दैनौँ त।
सकिँदैन।
जब हामीले सुसमाचार सुनाउन सक्छौँ तब हामीले आफ्नो मण्डलीमा आत्मिक जनहरू अनि आत्मिक वृद्धि गर्न सक्छौँ। धेरै सहयोग गर्नुभएको छ, गुरुआमाले पनि साथ दिनुभएको छ। अनि मक्कल गुरुबाले पनि एकचोटि हाम्रो परिवारलाई, पिटर दाईको परिवारलाई सबैलाई सहायता गर्नुभएको थियो आर्थिक रूपमा। अब हामीलाई घर परिवारलाई दिए पनि हामीलाई त्यो सजीकरण त हामीलाई पनि भयो। विश्वासी भएर, ओठे विश्वासी मात्रै भएर हुँदैन कि हामीले जब परमेश्वरको रूपमा आत्मिक विश्वासी भएर अनि जब काममा अगाडि बढ्छौँ तब हामीले आशिष पाउँछौँ भन्ने मेरो चाहिँ धारणा छ, मेरो विश्वास छ।
जय मसीह आदरणीय दर्शकहरू, म यति बेला गोर्खा जिल्लाको शहीद लखन गाउँपालिकामा छु र अहिले हामीसँग एकजना पाहुना हुनुहुन्छ, इसाक परियार, साजन परियार। उहाँसँग उहाँको विश्वास, उहाँको पढाइ र उहाँको भविष्यको लक्ष्यको विषयमा बातचित गर्नेछौँ, कुराकानी गर्नेछौँ। सबभन्दा पहिला हामी उहाँलाई स्वागत गर्नेछौँ र उहाँको आफै उहाँले परिचय पनि दिनुहुनेछ र हामी हाम्रो आजको बातचित र कुराकानीलाई अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ साजन भाइ।
हजुर, जय मसीह।
जय मसीह। हाम्रो यो जहाँ अहिले हामी तपाईँको भिडियो रेकर्ड गरिरहेका छौँ, अन्तर्वार्ता हामी गरिरहेका छौँ, बातचित गरिरहेका छौँ, यो स्थानीय ठाउँ र लोकेसनको संक्षिप्त परिचय दिनु न।
हजुर, यो ठाउँ भनेको शहीद लखन गाउँपालिका वडा नम्बर 8 अनि स्थानीय बासिन्दा कुवापानी, अनि यस ठाउँलाई चाहिँ कुवापानी भन्छ। अनि म पनि यहीँ बस्छु अनि मेरो परिवार अनि फ्यामिली सबैजना यहीँ बस्नुहुन्छ।
तपाईँको यो वडा नम्बर कति भन्नुभयो?
वडा नम्बर 8
8, शहीद लखन थापा,
शहीद लखन
शहीद लखन गाउँपालिका।
गाउँपालिका।
शहीद लखन थापा नेपालको पहिलो शहीद,
हजुर, उहाँकै नामबाट चाहिँ यो पालिकाको नाम रहनु भयो।
उहाँको नामबाट। उहाँको गाउँ जुन शहीद लखन थापाको जन्मस्थान अथवा उहाँको गाउँ पुग्न यहाँदेखि अनुमानित कति लाग्ला?
यहाँबाट हामी गयौँ भने, हिँडेर गयौँ भने 45 मिनट, अनि बाइक कुनै साधनमा गयो भने 20, हजुर त्यस्तै।
20 मिनट। हुन्छ दर्शकवृन्द, अब हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ। अहिले सबभन्दा पहिला तपाईँले कसरी यसलाई विश्वास गर्नुभयो, अलिकति बताइदिनु।
हजुर, हामीले चाहिँ अब मेरो मम्मी र बुवा चाहिँ इन्टरकास्ट बिहा गर्नुभएको, बुवा परियार मम्मी तामाङ। अनि मम्मीलाई चाहिँ पहिलेदेखि सन्चो हुन्थेन होइन, अनि नहुँदा मैले चाहिँ मम्मी बुवाले भन्नुभएको होइन, अनि उहाँहरूलाई चाहिँ सन्चो हुन्थेन। अनि मम्मीलाई चाहिँ मम्मी क्रिस्चियन हुनु, मम्मीको बुवाले मम्मीलाई क्रिस्चियन बनाउनु भयो, तामाङको छोरी, अनि क्रिस्चियन बनाउनु भयो। अनि मम्मी बुवाको लभ पऱ्यो, बिहे गर्नुभयो। अनि त्यसपछि घरमा आएपछि बुवा त हिन्दू, अनि बुवाको मम्मी बुवा सबै हिन्दू नि त। अनि त्यसपछि बिहे गर्नुभयो। अनि बिहे गरेपछि त अब क्रिस्चियन भएपछि त त्यो टिका लाउनु हुँदैन, त्यो व्यभिचार गर्नु हुँदैन भन्ने अब हाम्रो परमेश्वरले सिकाउनु भएको छ नि त। अनि उहाँहरूले अब टिका लाउनु भयो, सिन्दुर लाउनु भयो, अनि मूर्ति पूजा गर्नुभयो। त्यसपछि मम्मीलाई चाहिँ धेरै दुःख कष्ट आयो होइन। अनि त्यसबाट धेरै परीक्षाहरूमा पर्नुभयो मम्मी। अनि म यत्रो हुँदा चाल पाउँथेँ। अनि धेरै काम्नुहुन्थ्यो त्यो अब दुष्टबाट, किनकि अब मम्मीले प्रभुलाई त्याग्नुभयो नि त केही वर्ष, अनि त्याग्नुभयो। अनि त्यसपछि उहाँलाई धेरै परीक्षाहरू पनि आयो, कठिनाइहरू पनि आयो। अब एक ठाउँबाट हाम फाल्नुहुन्थ्यो भने अर्को ठाउँमा पुग्नुहुन्थ्यो क्या मम्मी, त्यस्तो हुन्थ्यो। अनि धेरै काम्नुहुन्थ्यो। अनि त्यसपछि हाम्रो ठुलबुवाहरू पनि धेरै त्यो दुष्टहरूकै कारणले गर्दा धेरै बित्नुभयो। अनि मम्मीलाई पनि हामीलाई राम्रोसँग निको भएन। अनि मम्मीलाई विश्वास दियो। अनि मम्मीले पनि अब हामी चर्चमा जानुपर्छ भनेर भन्नुभयो। अनि हामीलाई पनि प्रभुमा विश्वास हुन थाल्यो होइन। अनि विश्वास भएपछि हामी पनि चर्चमा गयौँ। अनि चर्चमा गएपछि हाम्रो धेरै दुःख कष्ट कमजोरीहरू ठिक भयो। अनि परमेश्वरले धेरै आशिषित बनाउनु भयो। अनि हामीलाई चाहिँ चर्चमा नजानुन्जेलसम्म चाहिँ धेरै दुःख कष्ट आउँथ्यो। अनि शैतानबाट अनि बिरामीहरू हुने, व्यथा उठ्ने, त्यो अब क्रिस्चियन नभएपछि हिन्दूमै हुँदा त्यस्तो हुन्छ। अनि हामीले पनि पूजा गर्थ्यौँ, मूर्ति पुज्थ्यौँ। त्यसपछि धेरै कठिनाइ आयो। अनि त्यसबाट बच्नको लागि अनि हामीले उद्धार पाउनको लागि चाहिँ परमेश्वरलाई चुनेका हौँ।
त्यो तपाईँहरूले विश्वास गर्नुभयो अथवा मम्मी बाबाले विश्वास गर्नुभएपछि मम्मी निको हुनुभएको?
हजुर, निको हुनु मम्मी जब चर्च जानुभयो अनि निको हुनुभयो।
तपाईँहरूलाई सुसमाचार सुनाउने, प्रभुमा डोर्याउने, प्रभुमा विश्वास गऱ्यो भने निको हुन्छ भनेर यसुको सुसमाचार सुनाउने, चङ्गाइको सुसमाचार सुनाउने चाहिँ को, कसरी फेरि मम्मी फर्किनुभयो, बाबा पनि जानुभयो, के भयो?
यस्तो हो, अब हाम्रो ठुलोबाहरूको मेरो हजुर मेरो हजुर मेरो चाहिँ दुईवटा हजुरबा हुनुहुन्छ, ठुलो हजुरबा र सानो हजुरबा।
यता हेर्नुहोस् ल, यो क्यामेरामा मलाई हेर्नुहोस् न।
अनि ठुलो हजुरबा अनि म ठुलो हजुरबाको सन्तान जति चाहिँ सबै मासेर मतलब अब सबै मर्नुभयो। अनि त्योबाट चाहिँ त्यो चाहिँ दुष्टबाट आयो कि अब त्यो बेला त हेराउँथ्यो मान्छेले, अनि हेराउँदाखेरि चाहिँ दुष्टबाट भएको हो भन्ने चाल पायो। अनि त्यसपछि बुवालाई पनि त्यस्तो भएपछि अलिक डर लाग्यो। अनि आफ्नो अनि आफूले जुन हो सत्य, आफ्नो सत्य मार्गदर्शन पाउने ठाउँ खोज्नुभयो बुवाले। हामीलाई चाहिँ हामीले चाहिँ आफै खोज्दै गएका हौँ प्रभुलाई। अनि खोज्नुभन्दा नि हामीलाई सुसमाचार सुनाउनु भन्दा नि पहिला हामीले चाहिँ प्रभुलाई खोज्दै गएका हौँ, हामीले खोजेका हौँ प्रभुलाई।
ए, किनभने मम्मी चाहिँ विश्वासी हुनुहुन्थ्यो नि त होइन, त्यो कारणले मम्मीले बाबालाई जब मम्मी विवाह भएर आउनुभयो अथवा त्यसपछि सांसारिक चालमै गए पनि उहाँले त सुन्नुभएको थियो।
हजुर मम्मी। हजुर हजुर हजुर
अनि बिमारी भएको अवस्थामा के मम्मीले बाबालाई के होइन हामी क्रिस्टमा जाउँ अथवा बाबाले होइन तिमी त क्रिस्चियन हो, क्रिस्चियनमा जाउँ अथवा क्रिस्टमा विश्वास गर्दा चर्च जाँदा हुन्छ कि भन्ने खालको कुरा उहाँहरूको बातचित केही भएको भएन?
हजुर भयो। अनि त्यसपछि अनि हजुर त्यो कारणले अनि आफैले अनि यहाँ चाहिँ हाम्रो चर्च थिएन नि त, चर्च भएको नि अहिले भनेपछि 6 वर्ष हुन लाग्यो।
ए, त्यो कारणले है।
अनि 6 वर्ष भयो। अनि हामीले विश्वास परमेश्वरमा विश्वास गरेको पनि अहिले 5 वर्ष पुरा भएर अनि यति लाग्यो।
5 वर्ष। ए, यहाँ त्यतिखेर चाहिँ यहाँ चर्च भर्खर सुरु भइसकेको थियो?
हजुर भर्खर सुरु हुन थालेको थियो हामी, अनि सुरु भएको 1 वर्षपछि हामी पनि विश्वास गऱ्यौँ।
ए, यहाँ चाहिँ कसले अगुवाई गर्नुहुन्थ्यो त्यति बेला यहाँको चर्चमा?
हामी ग्रहण गर्दा
ग्रहण गर्दा को हुनुहुन्थ्यो यहाँको चर्चको अगुवा
हाम्रो बिना खड्का गुरुआमा।
यहाँ खड्का गुरुआमा है? ए, उहाँले थालिसक्नु भएको थियो यहाँ।
हजुर यहाँ सुरु गर्नुभएको थियो।
ए, त्यसमा थापा सर हुनुहुन्थ्यो होइन, सरिता म्याम, अनि अर्को तारा आन्टी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थेन होइन, सारा आन्टी हुनुहुन्थेन होइन।
हजुर हजुर हुनुहुन्थेन, सारा आन्टी। हजुर
त्यो अहिले कस्तो छ विश्वासको जीवन?
हजुर अहिले हामी ख्रिस्टमा आएपछि धेरै आशिषित भएका छौँ। अनि परिवारमा रोग बिमार त्यस्तो छैन कहिले, त्यो शान्ति परिवारमा एकदम शान्ति छ।
परिवारमा रोग बिमार शान्ति के छ?
अनि परमेश्वरले दुष्टहरूबाट हामीलाई छुटाउनु भएको छ। हाम्रो हरेक कामहरूमा चाहिँ आशिष तुल्याउनु भएको छ। मैले गरेको कामहरू मेरो पढाइ लेखाइदेखि अनि घर परिवारको कामहरूमा सबैमा सहायता गर्नुभएको छ।
अहिले राम्रै चलिरहेको छ। अब अलिकति हामी तपाईँको क्रिस्चियन विश्वासलाई फेरि पछि हामी दोहोऱ्याउन जान्छौँ, त अब हामी विषय अलिकति बदलौँ।
हजुर राम्रो छ। हजुर
तपाईँ अहिले कुन कक्षामा पढ्दै हुनुहुन्छ?
हजुर म अहिले 10 कक्षामा।
10 कक्षा। कस्तो छ पढाइ तपाईँको? सानोदेखि कस्तो थियो, अहिले कस्तो छ, के छ?
हजुर म अब सानैदेखि भन्नुपर्दा म पनि बच्चामा सुरुमै बोल्न सक्थिनँ, मेरो पनि जिब्रो टाँसिएको थियो होइन। अनि त्यसपछि हजुर अनि हजुर 5-4 वर्षसम्म बोल्न सकेन, पछि बोल्न थालेँ।
ए, जिब्रो टाँसिएको थियो? कति वर्षको उमेरसम्म त्यस्तो भयो?
अनि त्यसपछि 1 वर्ष लस्ट त्यसै भयो। अनि त्यसपछि मलाई भर्ना हालिदिनु भयो। अनि पढ्न थालेँ। अनि मेरो पढाइ चाहिँ सानैदेखि राम्रै थियो। अनि शिशुमा जाँदा शिशुबाट एकमा जाँदा फर्स्ट भएँ। अनि त्यसपछि 2, 3 सम्म फर्स्टै भएँ। अनि एक वर्ष चाहिँ सेकेन्ड भएँ, नत्र अरू वर्ष सबै फर्स्ट नै हुँदै आएको छ।
अहिले कक्षा फर्स्ट, 9बाट 10मा जाँदा पनि फर्स्ट।
हजुर कक्षा हजुर फर्स्ट इयर
विषय तपाईँको के लिनुभएको छ?
Optional math.
Optional math है। कस्तो छ सरहरूको रेस्पोन्स, म्यामहरूको रेस्पोन्स अथवा स्कुलको रेस्पोन्स तपाईँप्रति कस्तो छ?
हजुर मलाई मप्रति धेरै आशा राख्नुहुन्छ।
आशा राख्नु भएको छ।
हजुर
मैले के सुनेको थिएँ भने तपाईँले टिचरहरू नभएको बेला तपाईँले पनि पढाउनुहुन्छ अरू कक्षा अथवा आफ्नो कक्षाले के भन्ने सुनेको थिएँ, अलिकति प्रश्न पारिदिनु न।
हजुर अब टिचरहरूको अभाव हुँदा चाहिँ पढाउन लाउनुहुन्छ, किनकि अब म लगायत मेरो अन्य दुईजना साथी पनि छन्, मसँगै पढ्ने, अप्सनल पढ्ने, अनि उनीहरूलाई पनि पढाउन लाउनुहुन्छ। किनकि म्याथ अलि सरहरू नआएको बेला मैले पढाउने भनेको चाहिँ म्याथ अनि नेपाली। हजुर त्यो म्याथ चाहिँ मलाई सजिलो लाग्छ, किनकि मैले बच्चैदेखि राम्रोसँग प्र्याक्टिस गर्दै आएको भएर होला भएर अनि मलाई पढाउन दिनुहुन्छ।
हो,
अनि सर मिस नआएको बेला चाहिँ मैले पढाउन पाउँछु।
कुन कुन कक्षासम्म पढाउनुहुन्छ तपाईँले म्याथ?
म्याथ भनेपछि 1देखि 8सम्म पढाउन पाइन्छ।
8सम्म,
अनि 9मा पनि सरहरू नआएको बेला सरहरूले भनेर पढाउन पाइन्छ।
9सम्म। आफ्नो कक्षालाई चाहिँ पढाइएको छैन कि पर्दैन?
हजुर आफ्नो कक्षालाई पढाउनु पर्दैन।
आफ्नो कक्षालाई पढाउनु पर्दैन।
नआएको हिसाब।
9सम्म 8सम्म प्रायः पढाइन्छ सर नभएको बेला, 9मा पनि बेला बेला पढाइन्छ।
हजुर हजुर हजुर।
अब ऊ साथीहरूलाई व्यक्तिगत रूपमा सिकाउने काम चाहिँ आफ्नो कक्षाकोलाई पनि गरिन्छ।
साथीहरूलाई चाहिँ अब उनीहरू हजुर सिकाइन्छ। हजुर, व्यक्तिगत रूपमा।
भनेपछि म्याथमा तपाईँ एकदम अब्बल, इन्ट्रेस्ट पनि छ, राम्रो नम्बर है।
हजुर हजुर, इन्ट्रेस्ट पनि। हजुर।
9बाट 10मा जाँदाखेरि तपाईँको म्याथमा कति पर्सेन्ट आयो? जिपिए भन्छ कि के भन्छ अहिले
भनेपछि लगभग 75मा लगभग 72 जति आयो भनेपछि।
म्याथमा?
हजुर, ए प्लस।
ए, म्याथमा 75मा 72 आयो भनेपछि त अब म्याक्सिममै होइन, 100% झन्डै आएछ है।
हजुर हजुर
ठिक छ। अब तपाईँ चाहिँ एउटा क्रिस्चियन परिवारबाट हुनुहुन्छ। धेरै मान्छेको चाहिँ बुझाइ के छ भने नजान्ने, नपढेको, अनपढ अनि लाटो बुङ्गोहरू मात्रै क्रिस्चियन हुन्छ भन्ने चाहिँ मान्छेको एउटा गलत बुझाइ छ कतिले, होइन।
हजुर हजुर हजुर
तर अब तपाईँ त फेरि एउटा म्याथमा राम्रो, कक्षा 10मा अहिले तपाईँको अप्सनल म्याथ होइन, अप्सनल म्याथ साइन्स भने यो खालको पढाइ राम्रो भएको विद्यार्थी पनि परमेश्वरमा ख्रिस्टमा विश्वास गर्दो रहेछ त होइन।
हजुर हजुर
तपाईँ ख्रिस्टमा पक्का विश्वास गर्नुहुन्छ, मुक्तिदाता येशू हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ, परमेश्वरमा विश्वास छ होइन।
हजुर, पुरा। हजुर, पुरा विश्वास। हजुर, पुरा विश्वास।
अब तपाईँको भविष्यको योजना के छ?
हजुर
पढाइ सकेर संसारतिर देश विदेशतिर जाने योजना छ या त अब के छ, अलिकति बताइदिनु।
हजुर हजुर। म चाहिँ अब मेरो इच्छा चाहिँ अब एसई दिएपछि म्याथ सब्जेक्ट लिएर पढ्ने अनि म्याथ टिचर सँगसँगै सेवाकाईलाई अगाडि बढाउने सोच राखेको छु।
म्याथ पढ्ने, म्याथको टिचर हुने, यही गाउँमा फर्केर आउने, सेवका यो गाउँलाई, यो गाउँको मानिसहरूलाई सुसमाचार सुनाउने अनि यो गाउँको विश्वासीहरूलाई चाहिँ नेतृत्व गर्ने, टिचिङ गर्दै तपाईँको लक्ष्य,
हजुर हजुर। अनि हजुर, अनि सेवाकाई बढाउने। हजुर हजुर, सुसमाचार सुनाउने। हजुर हजुर हजुर, मेरो लक्ष्य चाहिँ यही रहेको छ।
त्यसमा तपाईँ दृढ हुनुहुन्छ, दायाँ बायाँ होइँदैन।
हजुर, त्यही हो। होइन।
तपाईँको प्रार्थना पनि यही छ होइन?
हजुर, मेरो प्रार्थना नै यही छ।
भनेपछि तपाईँको प्रार्थना परमेश्वरले सुन्नुभएको होस्। अब अलिकति हामी थोरै यो सेवकाईको विषयमा गएर सक्नेछौँ है त।
हस्।
अब यो गाउँमा
हजुर
सेवकाईको निम्ति अथवा भनौँ अगुवापनको निम्ति अथवा मण्डलीमा आत्मिक वृद्धिको निम्ति के के तत्कालको लागि के खाँचो छ आत्मिक वृद्धि, मानिसहरू विश्वासमा बढ्नको लागि?
हजुर हजुर। पछि हाम्रो चर्चमा चाहिँ अब हाम्रो गुरुआमा आइरहनुहुन्छ, उहाँको अभाव छैन। हामीले उहाँद्वारा धेरै कुरा सिकेर हामीले आफै चलाउन सकेका छौँ। अनि हाम्रो भवन पनि ठिकै छ। अनि त्यसमा चाहिँ अलि सुधार गर्नुपर्ने भनेको अब हाम्रो मण्डलीको लागि आवश्यक पर्ने भनेको अब भौतिक सामग्री। अब हाम्रो सबै थोक परमेश्वरले जुटाइरहनु भएको छ बिस्तारै बिस्तारै।
आमेन।
अनि हाम्रो प्रार्थनाद्वारा अनि भवनहरूको लागि पनि पैसा रकम, आवश्यक रकमहरू परमेश्वरले जुटाउनु भएको छ। अनि अब हाम्रो चर्चलाई भौतिक रूपमा चाहिँ अलिकति भवन चाहिँ राम्रो बनाउनु पर्छ। अनि हाम्रो मानिसहरूको सङ्ख्या पनि अलिक कमै रहेको छ। अनि त्यसमा चाहिँ सुसमाचार प्रचार गर्ने अनि आफूले सुनेका गवाईहरू अनि आफूले अब आफ्नो गवाईहरू अरूलाई बाँड्ने सुनाउने गरेमा चाहिँ आत्मिक वृद्धि हुन्छ।
सुसमाचार
जसरी हामीले अब जसरी सुनाउँछौँ त अब हामीले अरूलाई जसरी गवाई सुनाउँछौँ, आफ्नो वचन प्रचार गर्छौँ, तब त हामीले अरूलाई आत्मिक रूपमा वृद्धि गर्न सक्छौँ त चर्चमा। अनि हामीले जब सुसमाचार अनि वचन प्रचार गर्दैनौँ भने त हाम्रो आर्थिक रूप, आर्थिक के अरे आफ्नो आत्मिक रूपमा पनि जनहरू बढाउन सक्दैनौँ त।
सकिँदैन।
जब हामीले सुसमाचार सुनाउन सक्छौँ तब हामीले आफ्नो मण्डलीमा आत्मिक जनहरू अनि आत्मिक वृद्धि गर्न सक्छौँ। अनि
हुन्छ, ठिक छ।
हजुर
अब त्यो तपाईँहरूले गर्नको निम्ति अब आफैलाई तयार गर्नु प्रक्रियामा गएर।
हजुर, हामी प्रोसेसमा छौँ, हामी गरिरहेको छौँ, सुनाइरहेको छौँ अरू। हजुर पछि।
अनि अर्को चाहिँ अब जस्तो तपाईँले स्कुलमा जुन पढ्दै गर्दाखेरि खर्चको अभाव हुन्छ, आर्थिक समस्याहरू हुन्छ, त्यसमा तपाईँलाई छात्रवृत्ति अथवा केही सहायताहरू कसरी स्कुलबाट अथवा कुन सङ्घ संस्था व्यक्तिबाट चाहिँ स्कुलको पढाइको लागि र तपाईँ पढिरहँदाखेरि घरको लागि कसैले केही गरिरहेको छ कि छैन, स्कुलले सङ्घ संस्थाले व्यक्तिले केही छ?
हजुर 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 हजुर। स्कुलले अब चाहिँ अब कुनै संस्थाबाट आएको सहयोगबाट चाहिँ मेरो लागि चाहिँ जहिले पनि छुट्याएर दिनुहुन्छ। अनि छात्रवृत्तिहरू आएको बेला अनि जहिले नि मैले 1000 1500 लगभग छात्रवृत्ति बाँडेको बेला चाहिँ मलाई जहिले छुट्याउनुहुन्छ अनि मैले पाउँछु। अनि अब कुनै संस्थाले केही बाँडेको छ भने पनि त्यो अनिवार्य रूपमा मैले पाएको हुन्छु, त्यही नै हो।
हो।
हजुर
अनि अघि कुरा हुँदै थियो तपाईँ पढिरहेको कारणले गर्दाखेरि तपाईँलाई पढाउनको निम्ति बुवा आमालाई आर्थिक केही थोरै भए पनि सहायता होस् भनेर केही व्यक्तिहरूले अथवा कसैले तपाईँलाई दिनुभएको छ, तपाईँको लागि सिधै नदिए पनि परिवारलाई केही सामान्य सपोर्ट अथवा एक टाइम दुई टाइम दिनुभएको छ भने त्यस्तो कसले दिनुभएको छ त्यो पनि भन्न सक्नुहुन्छ, उहाँलाई धन्यवाद दिन सक्नुहुन्छ, स्कुललाई धन्यवाद दिन सक्नुहुन्छ।
हजुर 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 हजुर, उहाँलाई धन्यवाद। अनि हाम्रो चाहिँ धेरै सहयोग गर्नुभएको छ, गुरुआमाले पनि साथ दिनुभएको छ। अनि मक्कल गुरुबाले पनि एकचोटि हाम्रो परिवारलाई, पिटर दाईको परिवारलाई, सबैलाई सहायता गर्नुभएको थियो आर्थिक रूपमा। अब हामीलाई घर परिवारलाई दिए पनि हामीलाई त्यो सजीकरण त हामीलाई पनि भयो। अनि
उहाँसँग मक्कल गुरुबासँग को आउनुभएको
मक्कल गुरुबासँग गुरुआमा पनि हुनुहुन्थ्यो।
थियो?
हजुर
ए, अरू कोही
हजुर, अरू त मैले चिनिनँ, अब उहाँ दुईवटा मैले चिनेको।
चिने? जस उहाँहरूले जुटाउनु भयो, कसरी जुटाउनु भयो, कसले दियो त्यो चाहिँ अब तपाईँलाई थाहा भएन है।
हजुर, त्यो चाहिँ मलाई थाहा भएन। हजुर
जस मक्कल गुरुबा र गुरुआमाले घरमा केही सामान्य सपोर्ट केही गर्नुभयो त्यति हो।
हजुर हजुर हजुर
अथवा कसले दियो उहाँलाई, कसरी जुटाउनु भयो त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला होइन।
हजुर, मलाई थाहा छैन।
हुन्छ, अन्तिममा केही छ भने धन्यवादको केही कुराहरू छ भने,
हजुर, मलाई सहयोग गर्नुहुने सबैलाई धन्यवाद। अनि हामीले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो चर्चमा आत्मिक वृद्धि गर्नको लागि चाहिँ आफू पूर्ण रूपमा परमेश्वरमा विश्वास गरेर चाहिँ आफ्नो वचन प्रचार गर्ने गर्नुपर्छ। अनि हामी विश्वासी भएर, ओठे विश्वासी मात्रै भएर हुँदैन कि हामीले जब परमेश्वरको रूपमा आत्मिक विश्वासी भएर अनि जब काममा अगाडि बढ्छौँ तब हामीले आशिष पाउँछौँ भन्ने मेरो चाहिँ धारणा छ, मेरो विश्वास छ, यही नै हो। अनि सबैजनालाई धन्यवाद। अनि मलाई सहयोग गर्नुहुने जतिलाई अनि नगर्नुहुनेलाई पनि धन्यवाद। अनि मेरो दुःखहरूमा हजुर, प्रार्थनाको विषय भनेको चाहिँ मेरो परिवार सुख शान्ति होस्, मेरो मण्डली वृद्धि होस्, अनि यो संसारभरि रहनुभएका विश्वासी जनहरू सुरक्षित हुनुहोस्, त्यही नै हो।
केही प्रार्थनाको विषय?
सबैलाई जय मसीह।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकहरू, हामीलाई हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हाम्रो भाइ साजन परियार, इसाक परिवारसँगको आजको भलाकुसारी, आजको कुराकानी, बातचित र संवादलाई यहीँ राख्नेछौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। तपाईँलाई पनि आजको समय र संवादको लागि धन्यवाद। जय मसीह, जय मसीह, जय मसीह।
हस्, धन्यवाद। जय मसीह। तपाईँलाई पनि धन्यवाद।